एउटा छेत्रीको घर टाढा टाढामुटी अब ब्रेन्ची फाटमा बस्थ्यो। अब घरमा बोलाउँदा पनि हतपति नआउने, ए म त साह्रो गलेको छु, ए खाना पस्किँदो आउँदौ, म एकछिन खाना खाएर आराम गरेर काममा गइहाल्नु छ भन्थेँ मैले। तर टेर्दै नटेरिकन हो आउँदैन थियो।
होला होइन, किटानी लिएर हो भन्न सक्नु पऱ्यो। होलाको कुरा त होला कि नहोला? मलाई
तपाईँको ससुराबा खस्दाखेरि पनि जानु भएन हो?
म गइनँ।
किन? अब यसरी गर्दै गर्दाखेरि तपाईँले श्रीमतीले चट्टै छोड्नुपर्ने अवस्था चाहिँ के आयो तपाईँलाई? के भएर चाहिँ यस्तो छोडे जस्तो लाग्छ?
अब हेर्नुहोस् सर, एउटा माथि मेरो घरदेखि मासतिर होइन एउटा छेत्री छ, कठेट भन्ने छेत्री। ऊ म कामबाट आउँदाखेरि ऊ त्यो घरमा हुन्थ्यो ऊ होइन।
के गर्नुहुन्थ्यो त्यहाँ चाहिँ?
अनि मैले भने ए घरमा आउँदा भात यसो खाना पस्किदेऊ आऊ, नानीहरू हेर, कपडा सपडा धुइधाइ गरेर राख भनेर मैले कतिचोटि भनेँ। तर ए पस्केर खानु नि, पस्केर खाँदा हुन्छ, म अहिले एकछिनमा आउँछु भन्थ्यो उसले।
के गर्नुहुन्थ्यो त्यहाँ चाहिँ?
अब खोइ के गर्नुहुन्थ्यो के हो मलाई थाहा भएन त्यो।
हो, तपाईँले खाना दिनुहुन्न थियो श्रीमानलाई?
किन र कामबाट आउँदाखेरि खाना दिएकै हुन्थे। अब उहाँ रक्सी खाना हजुर
होइन, पकाउनु भएको थियो होला, ए पस्केर खानु न, म एकछिनमा आउँछु यता के भन्नुहुन्थ्यो?
त्यो कहिले काहीँ त बुढाबुढीमा भइहाल्छ नि अब सर, हुँदैन र? कहिले बुढाले पस्केर दिँदा, कहिले बुढीले पस्केर दिँदा त्यस्तो हुँदैन र?
कहिले कहीँ हो तपाईँको?
अनि
म किन लोग्ने भनेपछि चाहिँ उहाँले उहाँ चाहिँ रक्सी खान आधा रातमा जानुहुन्छ अनि मान्छे रुँगेरै बस्नु, बालखा बच्चासँग भोकै बस्नु भन्ने हुन्छ र?
अब कहाँ
हुँदैन त्यो त।
अनि
अनि हो, तपाईँ रक्सी खाएर आउनुहुन्थ्यो?
लु रक्सी त खाइँदैन थियो, त्यो कुरा चाहिँ गर्नु हुँदैन।
रक्सी खानुहुन्न थियो उहाँ,
अनि तपाईँले अनि राति रक्सी खानु जानुहुन्थ्यो भनेर अहिले भन्नुभयो होइन?
रक्सी खानुहुन्न थियो, पटक्कै खानुहुन्न थियो। अन्त उहाँ रक्सी खान जान्न थिएँ भन्नुभयो नि त उहाँले, रक्सी त उहाँ खानै हुन्न, सकेबाट खानै हुन्न थियो।
अनि तपाईँले अहिले भर्खर त्यसो भन्नुभयो, अहिले भर्खर त्यसो भन्नुभयो त।
अन्त खानै हुन्न, उहाँलाई सोध्नु न त,
राति रक्सी खानु जाँदा हामी रातभरि रुँगेर बस्न सकिने हो र सकिन्छ त भन्ने खालको कुरा गर्नुभयो,
त्यस्तै भयो नि त सर।
कसरी?
उहाँ राति अन्त त नभनौँ होइन, त्यहाँनिर नजिकै अब फुपूहरूकैमा रक्सीको दोकान थियो होइन, हुन त उसको पैसाले खान्थ्यो या अब फुपूहरूले भदैले अलिकति खाओस् भनेर दिनुहुन्थ्यो होइन, तर जे होस् खाँदा चाहिँ आउनुहुन्थ्यो। अनि आएपछि
होइन, यहाँनिर रक्सी पनि खानुहुन्न भन्नुहुन्छ, खानु पनि हुन्छ भन्नुहुन्छ त, यहाँ दोधारे कुरा गर्नुहुन्छ त यहाँ।
अन्त सुन्नु न त, उहाँले खाँदिनँ थिएँ भन्नुभयो नि त, खाँदिनँ हजुर,
श्रीमानले चाहिँ भन्नुहुन्थ्यो
त्यत्रो बोतल बोतल
अहिले भन्नुभयो नि त, खाँदिनँ थिएँ भन्नुभयो नि।
ए खानु चाहिँ हुन्थ्यो,
बोतल बोतल त खाइँदैन थियो होइन सर।
ए अँ
अलिअलि त्यो हल्का गिलास एकै गिलास मात्रै हो त्यति त, त्योभन्दा
सिरिप्पै अँ त्यहाँदेखि अरू होइन,
अरू जस्तो घ्याम्पे होइन होइन।
यहाँ होइन हो।
अलिअलि भए पनि जे होस् मातेरै आउनुहुन्थ्यो, किन घ्याम्पा खानुहुन्थ्यो या खानुहुन्न थियो त्यो त मलाई थाहा भएन सर।
अनि मातेपछि त अनि माथि नै जान्थ्यो होला नि त।
मातेपछि अब घ्याम्पा,
अनि
अनि
त्यही घ्याम्पाले त त्यो थोरै खाएकोले त यो अवस्था पुऱ्याएको होला त सायद।
मलाई रिस उठ्छ क्या सर,
कसरी रिस उठ्थ्यो भने?
होइन आफू वरिपरि तातो घामबाट कामबाट आयो होइन। अब ऊ त्यो एउटा छेत्रीको घर टाढा टाढामुटी अब ब्रेन्ची फाटमा बस्थ्यो। अब घरमा बोलाउँदा पनि हतपति नआउने, ए म त साह्रो गलेको छु, ए खाना पस्किँदो आउँदौ, म एकछिन खाना खाएर आराम गरेर काममा गइहाल्नु छ भन्थेँ मैले। तर टेर्दै नटेरिकन हो आउँदैन थियो।
माथि छेत्रीकै घरमा बस्थ्यो?
हजुर। अनि त्यहाँ त्यो घरमा मोबाइल हेर्थ्यो के हेर्थ्यो
मेरो मोबाइल पनि थियो नि त हेर्नलाई,
र
तपाईँ के हेर्नुहुन्थ्यो?
मोबाइल त हेर्थ्यो भन्नुभयो त, अनि उहाँले मोबाइल पनि दिनुभएको थियो होला हेर्नलाई। सायद मैले विदेश गइकन नै होला आफ्नै कमाइले मोबाइल बोकेको चाहिँ याद छ।
अँ
अब उहाँले मोबाइल हेर्नुहुन्थ्यो भन्नुहुन्थ्यो त्यतिखेर, अब कसले दिनुहुन्थ्यो मोबाइल हेर्नलाई मलाई थाहा भएन सर।
होइन होइन सर, त्यो विदेश जानुभन्दा अगाडि नै मोबाइल थिएन होइन।
भन्नु। अनि मोबाइल हेर्थ्यो भन्नुभयो त अहिले भर्खरै तपाईँ।
यो अरूकै मोबाइल हेर्दा त्यो तलको छेत्रीको मोबाइल
कसको मोबाइल? कसको मोबाइल? ए अँ, के हेर्नुहुन्थ्यो अनि?
खोइ के हेर्नुहुन्थ्यो के हो, आफू त थाहा पनि भएन, आफू ड्युटीमा गइहाल्नु पर्ने र आउँदाखेरि अब बेलुका आउँदा पनि ती नै हुन्थ्यो। अब दिउँसो भात खान आउँदा पनि ती हुन्थ्यो, बिहान पनि ती हुन्थ्यो, ती नै हुन्थ्यो।
जतिखेर पनि त्यहीँ हुन्थ्यो।
खानापिना त के भन्छ उहाँ आफै आएर बनाउनु हुन्थ्यो होला होइन, म त त्यहीँ बस्थेँ होला होइन, सदाबहार
अनि मलाई रिस उठ्थ्यो। अनि
ल नै 7 वर्ष बितेको थियो होला।
मैले भनेँ सर, ए त्यसरी अर्काको घरमा एकदम जानु हुँदैन, आफ्नो घरमा हेरचाह गर्नु, नानीहरू यसो हेर्नु, हेरचाह गरेर टन्न भात खुवाउँदो, कपडाहरू सफा सुग्घर गरेर राख्नु, त्यसरी गाउँटोले बादी गर्दै होइन है, राम्रो चाहिँ हुँदैन भन्थेँ म। ए के भयो त, जाँदा के भयो त, काका काकी त हो भन्नुहुन्थ्यो उहाँले। अब काका काकी भयो भने अर्को घरमा त्यसरी त सधैँभरि जाने त होइन नि त।
अनि के गर्नुहुन्थ्यो अनि त्यहाँदेखि?
अनि त्यहाँदेखि पछि म यतातिर काम नभेटेर फेरि उता इटरी धरानतिर गएँ होइन काम गर्नु। अब जाँदाखेरि अब आफूले फोन गर्दाखेरि ए म घरमै छु भन्थ्यो उसले, म घरमै छु भन्थ्यो। अनि उहाँ मेरो छोरी छ, खै मम्मी त बेलुका घरमा हुँदैन थियो, हामी सोद्धाखेरि खोइ कता जान्थ्यो के भनेर भन्नुहुन्थ्यो।
यो सबै गलत हो।
मम्मी घरमा छैन भन्नुहुन्थ्यो?
र त्यस्तो पनि
आउनुहोस् है ल पनि छोरी, मम्मी छैन घरमा भन्थेँ अरे लु अहिले
अनि
अनि के अनि त्यहाँदेखि
तिमीहरूलाई छोडेर म कहाँ गएको थिएँ।
त्यतिखेर धागो बाँड्थ्यो उहाँले। अब त्यो धागो बाटी बस्थ्यो नि, अब बुढो यसरी उता काममा गएको छ र आफू चाहिँ घरमा डिग्री भएर यताउति गर्नुपऱ्यो।
तपाईँले यहाँ सुन्नु है दाइ, तपाईँले माथिल्लो घर हुँदा तल्लो घर जाँदा तपाईँ अब त्यो जानु त भयो, शङ्का मात्रै गर्नुभयो नि त, तपाईँले धेरै बार शङ्का गर्नुभयो कि?
शङ्का त छ तर विराटनगरमा कि सर उहाँले काम गर्नु थालेपछि अब होटलमा काम गर्नु कि केमा गर्ने, अब त्यो मान्छे फोन गर्दै गर्दै उहाँ विराटनगरमा धाउँथ्यो, उहाँले उहाँ भएको ठाउँमा।
हो।
उहाँको अदालतको कार्य थियो, उहाँ जानुहुन्थ्यो होला, मसँग धाउनु भएको रेकर्ड छ तपाईँसँग।
अनि भेट हुन्थ्यो?
मसँग जानुभएको काम छ, ए देख्नुभएको छ।
अनि जान्थ्यो ओर्थ्यो, मातेर आउँथ्यो त्यो मान्छे।
खाने मान्छे त मातेर त आउँछ, तपाईँ पनि त घरमा हुँदाखेरि खानुहुन्थ्यो नि, किन तपाईँलाई अरूसँग गयो भन्न सुहाउँछ र?
हो होस्, राम्रो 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 कपडा लाएर फोन गर्दै गर्दै जान्थ्यो त्यो मान्छे।
विराटनगर जस्तो ठाउँमा जाँदाखेरि के घरमा बस्ने त पक्कै त कोही पनि लाउँदैन।
उसको त्यो मान्छे उसको दिदी भेनाको घरमा कहीँ जाँदैन अरे, दिदी भेनाहरूले देख्नु सक्दैन अरे र उसको दिदी भेनाको जाँदैन अरे र जान्थ्यो उहाँ भएको ठाउँमा। अनि पैसा अब दिइपठाउँथ्यो रे, दिइपठाउँदो रहेछ उहाँले।
कसले?
अनि त्यहाँदेखि मातेर आउँथ्यो त्यो मान्छे।
उसकै पैसाले खायो होला नि।
उसलाई उसको पैसाले कहाँ खानु, उसले के कताबाट कमाएर ल्याएर खानु र उसले होइन। र ए मलाई यति फल्लीले दिएको पैसा यति लु
को फल्ने भन्नाले?
मेरै श्रीमतीलाई नि त्यसो
कसको नाम लिन्थ्यो? तपाईँको श्रीमतीको नाम लिन्थ्यो?
हजुर।
के भन्दै?
अनि अनु तामाङ भनेर अनुले मलाई यति पैसा दिए भन्थ्यो। अनि उहाँ विदेशमा हुँदा नि पैसा पठाउँथ्यो होइन,
होइन होइन, तपाईँ विराटनगरमा छ भनेर कसरी थाहा पाउनुभयो?
थाहा त भयो सर, तर जानु गइएन, कहाँ कहाँ थाहा भएन, सुनेको मात्र।
जान्नु भएन तपाईँ? किन छ भनेर?
हजुर।
उहाँहरूलाई त्यतिखेर मेरो कुनै मतलबै थिएन, मलाई फालिसक्नु भएको हो नि त। जब कि त्यहाँनिर छ भनेर थाहा पाएपछि मलाई न एकचोटि त्यहाँ खोजी गरियो न यहाँ यत्रो आएर मैले एकैचोटि उहाँबाट विराटनगरबाट म पक्कै गएको होइन विदेश। यहाँ
तपाईँ पनि त भागेरै जानुभएको रहेछ नि त। अनि
जब कि अवस्थै त्यस्तो आएपछि सर मैले के गर्थेँ त भन्नु त।
कस्तो बुढा नसक्ने भएपछि भाग्नुभएको?
जब कि कमाइ नै हुन छोडेपछि, जब कि खुदी किनेर ल्याउन पनि नसक्ने भएपछि म के गर्थेँ त सर। न बुढोले काम भेट्नुहुन्थ्यो न मेरो काम थियो। र मैले बाहिर जाने सोच गरेँ। उहाँहरूले अगाडि नै म
अनि बाहिर जान्छु भनेर विराटनगर पुग्नुभयो।
विराटनगरमा त सर अनि त्यतिकै बाहिर गइँदैन, दुई पैसा त हुनु परेन। विराट काठमाडौँसम्म पुग्ने खर्च चाहियो, कहाँ के गर्नुपर्ने खर्च चाहियो, छोरी मान्छे हो दुई पैसा त हुनु पऱ्यो सर। त्यतिकै घरबाट निक्लिने बित्तिकै त कसैले पनि लाँदैन थियो।
अनि होइन, तपाईँ आफ्नो यहाँ सुन्नु है, तपाईँ आफ्नो श्रीमान श्रीमती अब भइसकेपछि बच्चाहरूको लागि श्रीमानको लागि गर्छु भनेर बाहिर गइसकेपछि खाली समय त खुर्र घरमा आएर श्रीमानले भेट्न सकिन्छ होला नि।
अनि बुझ्नु पनि पऱ्यो विदेश कसरी जाइन्छ।
तपाईँको छोराछोरी मागेर ल्याउँदै गर्दाखेरि घरमा जानु सक्नुहुन्छ होला।
जब कि मैले सर मलाई त्यतिखेर लाग्यो कि जब कि उहाँहरूकै सबैको आमाज्यूहरू दाजुहरूको सल्लाहमै जाँदाखेरि त उहाँहरूले त्यसो गरिदिनु भयो भने अब म यहाँबाट गएँ भने पक्कै योसँग पासपोर्ट छ, यो यताबाट बसेर,
त्यो त बुझेँ कि तपाईँले अब श्रीमानले म त्याग्छु भनेर निस्किनु भएको हो।
त्यो त थिएन सर, त्यो त थिएन।
अनि त किन भेट्नु भएन तपाईँको श्रीमान?
जब कि म यहाँ आएर बसेपछि उहाँले पनि खोज्नु भएन र उहाँ पनि थाहा पाएपछि उहाँले पनि खोज्नु भएन, मैले पनि खोजिनँ सर।
अन्त्य माया बस्छ कि तपाईँको
सायद कतै होला पनि, त्यतिखेर चाहिँ थिएन सर,
बसेको थियो? अहिले ठ्याक्कै यतिखेर
त्यतिखेर चाहिँ थिएन सर। अब यत्रो दुनियाँसँग सवाल गरिसकेपछि सायद अब त खुलाउनु पनि पर्छ होला।
छ भनेपछि होइन?
हजुर,
तपाईँले जे शङ्का गर्नुभयो नि, तपाईँले जुन श्रीमतीको चाहनाहरू पुरा गर्नु नसकेर श्रीमतीले छोडेको भन्ने कुरा गर्नुहुन्छ नि, हो नै? अब राम्रो राम्रो खानु खोज्नुहुन्थ्यो होला, राम्रो राम्रो लुगा लाउनु खोज्नुहुन्थ्यो होला।
होइन त्यस्तो होइन सर, आफू जस्तो खायो त्यस्तै खाइन्थ्यो होइन, कपडा जस्तो छ त्यस्तै लाइन्थ्यो, त्यो राम्रो राम्रो खोज्ने खाने थिएन मलाई,
जब कि आफ्नै कमाइ नभएपछि राम्रो खोजेर पनि म कहाँबाट सक्थेँ होला।
तपाईँको श्रीमती त्यस्तो हुनुहुन्न थियो पहिले।
थिएन। र जब
अनि तपाईँको श्रीमती विराटनगरदेखि यहाँ आयो, छोराछोरी यहाँ लिएर आउनुभयो, तपाईँले अलिकति कहाँ बस्दो रहेछ भनेर यता ससुरालीतिर आउनु भएन तपाईँ?
मलाई उहाँले बोलाएन पनि, र मेरो बुवा खसेर जाँदाखेरि गयो र त्यतिखेर यहाँ आउँदा पाइनँ म। र उसलाई ए पठाइदियो दिदो नि, यहाँ ससुरा खसेको छ आएर बसोस्, कसैले केही भन्दैन र आफ्नो घरबारी छ आएर बसोस् भन्दाखेरि जाँदै गएन कि सर उहाँ घरमा।
ए आउँदै भएन।
मलाई
तपाईँको ससुराबा खस्दाखेरि पनि जानु भएन हो?
म गइनँ, मलाई कसैले खबरै गरेन।
किन?
होइन खबर त गरेको
अनि यहाँ
कसले खबर गर्यो खै।
उहाँ
म
कसले खबर गरे?
त्यो हाम्रै घर मासतिरकै एउटा घिसिङ
आसिङले
साइला भन्नेको छोरीलाई भनेको थियो।
हो,
अनि भन्दाखेरि
जब कि बितिसकेपछि आइएको थियो त्यो कुरा, मैले फेरि जान पनि चाहिनँ, किनभने उहाँ गएपछि मलाई त बाहिर जान अड्काउँछन् भन्ने लाग्यो, मैले गइनँ सर।
जसरी पनि बाहिर जानेछ तपाईँको।
जब कि बिति अवस्थै त्यस्तो आइसकेपछि मैले बाहिर जान नै निर्णय गरिसकेको थिएँ। उहाँहरूलाई सल्लाहमा नदिएपछि मैले त्यो घर फर्केर जानै चाहिनँ सर।
दुईजना तपाईँहरूको बिहे कसरी भएको थियो? मागी बिहे भएको कि लभ म्यारेज भएको कि
यहाँनिर भन्नुपर्दाखेरि उहाँ फुपाजुको छोरी मार्फतै भनौँ न सर।
मार्फत नै?
हजुर, नै थिएन।
चिनजान भएको थियो कि थिएन पहिले? हो दाइ?
हो थिएन सर, थिएन।
थिएन। कसरी त्यहाँ बिहे भयो अनि तपाईँको?
यहाँ हाम्रो फुवाजुको यहाँ बहिनी यहाँ बिहेको आएको छन् होइन। अनि उहाँ त्यो हाम्रो बहिनीले यस्तो यस्तो छ भाउजू, गरी खाने खालको छ, दुःख पाएको छ र लानु यसो हेर्न आउनु दाजु भन्यो। अब हेर्न त आयो, अब ए राम्रो त गरी नै खान्छ होला नि त, कसैको उयो ल कुरा सुन्दैन, कसैको पक्षमा उयो लाग्दैन होला, राम्रो घर गरी खान्छ होला भनेर आफूले सोच्यो, लग्यो होइन। लगेपछि अब पछाडि लास्टमा ऊ त्यस्तै भत्ताभुङ्ग पारिदियो। मेरो घर बिगार्ने एउटा मान्छे छ तलकै, र त्यो मान्छे त्यसको नाम खगेन्द्रे कठेर भन्छ। र त्यो मान्छेले गर्दा मेरो घरै भाँड्यो, बिग्रिरहेछ।
त्यसले नाम तोकेरै भनिराख्नु भएको छ, भरे यो कुरा सत्य होइन भने त तपाईँले गाह्रो पनि होला। के गरेर चाहिँ तपाईँ घरबार बिग्रियो?
अब उसले सबै के पाठ पढाउँथ्यो ओर्छ होला उहाँलाई होइन, के भन्थ्यो होला। अनि अब उहाँ घरमै नजाने केही नगर्ने भयो। अनि अब हिजो
होला होला होइन, किटानी लिएर हो भन्न सक्नु पऱ्यो। होलाको कुरा त होला कि नहोला,
हामी आयौँ होइन, आफन्त आफन्त मान्छेहरू आयौँ, सम्झायौँ, लु अब एकचोटिको लागि गल्ती भइहाल्यो, जसको नि भइहाल्छ र अब घर आफ्नो घर छ, नानीहरू बोकेर जाउँ हिँड, गएर बस, कसैले केही गर्दैन भनेर सम्झायो ओऱ्यो। ऊ च्याट्यो क्या, म जाँदै जाँदैन, त्यो घरमा पाइलो टेक्दिनँ, जानै नहुने भएको छु म भनेर भन्नुभयो।
तपाईँ चाहिँ किन जानु नहुने?
त्यस्तो जानै नहुने भएको छु म होइन। उहाँलाई मैले के भने भने होइन, जस्तै भने मान्छेमा एउटा हुन्छ होइन, अब यहाँनिर भन्नुपर्दा होइन, त्यसरी उहाँहरूले नै हो मलाई, किनभने मैले आजसम्म हामी एउटै ओछ्यानमा भेटाउनु भएको छ उहाँहरूले होइन, र पनि उहाँहरूले यतिसम्म हल्ला चलाउनु भयो कि उहाँसँग भनौँ सबै संसारै सके यतिकै हल्ला चलाउनु भयो होइन।
कस्तो उहाँ भन्नाले?
उहाँले नै भन्नुभएको छ त खगेन्द्र भनेर होइन,
ए उहाँ चाहिँ कहाँ हुनुहुन्छ अहिले?
खै थाहा भएन सर, कहाँ हुनुहुन्छ मलाई थाहा भएन।
अनि तपाईँले अहिले सँगै भेटायो भने भन्दै हुनुहुन्थ्यो त।
होइन, जस्तै हामीलाई न एउटै ओछ्यानमा भेट्नुभएको छ उहाँहरूले, शङ्खामाथि शङ्खा जब हल्ला फिजाइसकेपछि म पनि बाहिर गएँ होइन, न हामीलाई एउटा सबुत केही भेटाउनु भएको छ उहाँहरूले सँगै बसेको सँगै उयोमा होइन, र पनि उहाँहरूले अरेको भरमा सबै संसार पिट्नुभयो होइन। उहाँहरूलाई मैले भनौँ न, मैले भने पनि यो होइन है, यो होइन, म बाहिरको लागि यसरी निक्लेको हो, यो होइन भन्दा पनि उहाँहरूले संसार आफ्नै मर्जीले पिट्नुभयो होइन। के सोचेर पिट्नुभयो, चाहे त्यो अब गलत थियो या सही थियो, म उहाँहरूले नै जान्नुहुन्छ होइन, पिट्नुभयो। मलाई त जान बाहिर थियो, मैले त्यतातिर हजुर मलाई त्यतातिर हजुर मलाई त्यतिखेर फोकस त्यतातिर गएन, म बाहिर गएँ।
विदेश जानु थियो, माया प्रेममा पर्नु थिएन।
बाहिर गएपछि म बाहिरबाट दुःख सुख जे जस्तो भयो होइन,
बाहिर गइसकेपछि तपाईँले ठ्याक्कै कति श्रीमानले पैसा पठाइदिनु भयो?
सायद मैले कति पठाइदिएँ,
10,000, 15,000?
एकचोटि 22,000 होला, एकचोटि 20,000 होला।
कति वर्षकोमा?
बस्न त म 2.5 वर्ष बसेँ।
2.5 वर्षमा लगभग 40,000 जति पैसा पठाइदिनु भयो हो दाइ?
हजुर हजुर,
यस्तो सर, एकचोटि 24,000 पठाएको थियो होइन, अनि एकचोटि 20,000 पठाएको थियो, त्यति नै हो।
उहाँले पनि त्यही भन्दै हुनुहुन्छ, दुईचोटि मात्रै पठाएँ भन्दै हुनुहुन्छ।
दुईचोटि हो, त्यहाँभन्दा
बिचमा फोन भयो भएन?
फोन भएन भएन।
भएन। अनि तपाईँ 2.5 वर्ष बस्नुभयो, त्यहाँदेखि नेपाल आउनुभयो, अनि त श्रीमानले भेट्नु जानु भएन,
नै
फोन गर्नु भएन, किन?
नै उहाँलाई यहाँनिर बस्दाखेरि मैले त्यही दिन जुन दिन म यहाँ आइसकेर मैले छोरीलाई मैले नानी म आएँ बाहिर भने उहाँसँग पनि विदेशमा हुँदाखेरि पनि कुरा हुन्थ्यो हाम्रो होइन, हुन्थ्यो। त्यतिखेर जस्तै उहाँसँग मैले फोन किन्नु सजिलो हुन्छ भनेर उहाँलाई फोन किन्न पनि पैसा पठाइदिएँ, फोन पनि किन्नुभयो होइन। अनि उहाँले फोन किनेपछि उहाँको अब नेटै अर्काकोमा बस्नु परेपछि कहिले त्यहीँ बस्नुहुन्थ्यो, उहाँको नेटमा आउँदाखेरि त्यहीँ जुन घरमा नेट छ उहीँ मार्फत हामी बोलिन्थ्यो होइन, के छ कसो छ, नानीहरू के कस्तो छ, नानीहरूलाई के कस्तो चाहिएको छ भनेर बोलिन्थ्यो। त्योभन्दा अगाडि मैले नानी यहाँ लिएर राखेको थिएँ।
यहाँ कसले हेर्नुहुन्थ्यो?
यहाँ मैले बहिनीको म माइत जाँदाखेरि मैले नानीहरू राखेर सायद एक वर्ष डेढ वर्ष जस्तो मैले यहाँ नानीहरू राखेँ होइन।
अनि यहाँ चाहिँ कसले हेर्नुहुन्थ्यो यहाँ नम्बर?
यहाँ मेरो बहिनीले हेर्थ्यो, बहिनीको साथमा मैले नानी छोडेर गएको थिएँ होइन।
अनि पछाडि चाहिँ दाइ उता दाइले लानुभयो।
हजुर,